नायक निखील उप्रेतीले आफ्नै प्रोडक्सनबाट अर्को फिल्म रुद्र निर्माणको घोषणा गरेका छन्। नायकको रूपमा स्थापित भएका नायक निखील उप्रेतीले फिल्म निर्माणमा पनि हात हालेका हुन्।
मेरो खास प्लान चाहिँ हरेक वर्ष एउटा दुईटा चलचित्र आफै मेकिङ गर्नेमा छु र म आफै डाइरेक्टर, म आफै एक्टर भन्ने त्यो कुराहरू छैन। मलाई नयाँ नयाँ ट्यालेन्टहरूलाई लिएर चलचित्र गरौँ, सधैँ एकै किसिमले चलचित्र बनाएर पनि हुँदैन भन्ने सोचले रुद्र चलचित्रको जुन हामीले डिजाइन गऱ्यौँ, सोच्यौँ र यसबाट म आफैले डेब्यू गराउँदैछु।
नायकको रूपमा दर्शकले रुचाएका नायक निखील उप्रेति यसपटक भने नेगेटीभ भूमिकामा देखिँदैछन्।
मलाई असर पार्छ जस्तो लाग्दैन। एउटा कलाकार हो, कलाकारले भूमिका निभायो। मलाई नेगेटीभ क्यारेक्टर गर्ने एउटा इच्छा पनि भयो। मैले अरूकोमा गर्नुभन्दा ठिक छ, म आफैले प्रड्युस गरेर चलचित्रमा मैले आफैले एज अ भिलेन मैले लिएर आउँदैछु र एउटा राम्रो कथावस्तु हो यो। भिलेन हुनुको कथा, किन भिलेन, के चिज, किनभने आजकल लजिक चाहिन्छ नि, हिजोको दिन जस्तो हुँदैन। र एउटा मिठो कथा अस्ति मैले भनिहालेँ, भिलेनको नजरबाट हेर्दाखेरि भिलेन ऊ आफू भिलेन कहिले पनि होइन कि, जसरी मैले भने रावणले आफूलाई कहिले पनि भिलेन सम्झाएको थिएन कि।
निर्माता र कलाकारको अलावा निखीलले दिनेश सोनामसँग मिलेर फिल्ममा सङ्गीत पनि दिने भएका छन्। निखीलका अलावा फिल्ममा बिश्व शर्मा, सारा, रोयदीप श्रेष्ठ, जितेन लामा लगायत कलाकार मुख्य भूमिकामा रहेका छन्।
I am a chartered accountant. Plus, I had an interest in acting. अनि त्यही भएर युकेमा चाहिँ मैले फ्यु म्युजिक भिडियोजहरू गरेँ, डाइरेक्सन प्लस एडिट पनि गरेँ। तर I never thought that I would do a movie when I return. त्यही भएर I got this opportunity and thanks to everyone.
यो फिल्ममा आउने एउटा इन्ट्रेस्ट जगाएको थिएँ, जुन इन्ट्रेस्टलाई चाहिँ निखील सरले बुझ्नु भएर मलाई यो प्लेटफर्म दिनुभयो। त्यसको लागि म उहाँलाई हृदयबाट नै thank you भन्न चाहन्छु। र जुन यो फिल्म मेकिङको प्रोसेसमा सम्पूर्ण युनिट र each and every person who is associated with the movie होइन, जसले हामीलाई हेल्प गर्नुभएको छ, उहाँ सबैलाई म thank you भन्न चाहन्छु।
फिल्ममा कथा र निर्देशन रामजी लामिछानेको रहनेछ।
यसमा मैले जुन प्रेजेन्टेसन वाइज र जुन अहिलेको जुन चलिरहेको डिजिटल जुन फर्मेट छ, जुन भिएफएक्सदेखि लिएर अरू अहिले जुन चलिरहेको छ, ती चिजहरूलाई चाहिँ मैले अलि भरपुर जुन यसमा चाहिँ सम्मिश्रण गरेर एउटा कमर्सियल मुभी, अलि स्टाइलिस मुभी बनाउने कोसिस गरेको छु।
जोमसोम, नारायणघाट, कोहलपुर लगायतका क्षेत्रमा सुटिङ गर्ने तयारीमा निर्माण पक्ष रहेका छन्। एक्सन र लभ स्टोरी विषयवस्तुलाई प्रस्तुतिको तयारी गरेको फिल्मलाई आगामी वर्षको साउनमा रिलिजको तयारी निर्माण पक्षको रहेको छ।